प्रभु येशू ख्रीष्टको उच्च महिमित नाममा सबैलाई प्रेमी जय मसीह। जसरी परमेश्वरले रातको अन्धकार हटाई नयाँ दिनको उज्यालोमा हामीलाई प्रवेश गराइसक्नु भएको छ, त्यसरी नै हाम्रो जीवनको अन्धकार रूपी पाप र अधर्महरू हाम्रो जीवनबाट सबै हटाई प्रभु येशू ख्रीष्टको ज्योतिमा हिँड्ने हामी सबैलाई निर्णय गर्नका निम्ति उहाँकै आफ्नो जिउँदो सामर्थ्य वचनद्वारा हामीलाई सहायता गरेका हुन्, किनकि यस पृथ्वी र यसका भरपुरी सबै उहाँकै हुन्। आज यस दिन पनि उहाँले नै रच्नुभएको हो अनि तपाईँ र मलाई पनि उहाँले नै सृजना गर्नुभएको हो। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ, तर शैतानले यो महसुस गर्न हामीलाई पटक्कै दिँदैन। अझ यो सिंह झैँ हाम्रो वरिपरि गर्जिकन हामीलाई डर देखाइकन अत्यास बनाइकन परमेश्वरप्रति हाम्रो जो विश्वास छ त्यसलाई हामीलाई त्यस विश्वासमा हामीलाई ढल फलाउने कारण बनाउँदछ। तर आज हाम्रो सामर्थ्य परमेश्वर, विश्वासयोग्य परमेश्वर, जसले हामीलाई यसरी भन्नुहुन्छ, नडराऊ। यशैया 41:10 पद हामीले जो डेली डिभोसनमा हामी हेरिरहेका छौँ, मनन गरिरहेका छौँ, आज पनि हामी यसै पदबाट आजको डेली डिभोसनलाई सुरु गर्नेछौँ। यसरी लेखिएको छ, नडराऊ किनकि म तिम्रो साथमा छु, जिल्ला नपर किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। हामी जुनै पनि परिस्थितिमा गइरहेका छौँ, जुनै पनि परिस्थितिलाई हामीले सामना गर्न परिरहेको भए तापनि परमेश्वरको चाहना छ नडराइकन स्थिर भएको र विश्वासमा स्थिर भएको। हामी सानो प्रार्थना गरौँ। प्रेम विश्वासयोग्य करुणामय दयालु जीवित र सत्य परमेश्वर पिता पुत्र प्रभु येशू ख्रीष्टको चरणमा आइकन हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई सुन्दर सौभाग्य दिनुभएको छ। तपाईँ जस्तो जीवित परमेश्वरको, सामर्थ्य परमेश्वरको अनि आकाश र पृथ्वी मालिकको शरण लिने मौका हामीलाई दिनुभएको छ। हाम्रो सबै कमजोर दुर्बलताको प्रभु येशू ख्रीष्टको बलिदान धुनुहोस्। आज जो तपाईँ परमेश्वर हामीसँग बातचित गर्न चाहना गर्नुभएको कुरालाई जो मद्वारा बोल्न चाहना गर्नुभएको छ, मलाई योग्यको बनाउनुहोस् प्रभुजी, अनि हामीसँग बात गर्नुहोस्, हामी सुन्न सकौँ, बुझ्न सकौँ र तपाईँ परमेश्वरप्रति जो विश्वासमा हामी जिउनु छ हामीलाई सहायता गर्नुहोस्। दुष्टलाई पुरा पुरा हार चाहना गर्दै यो पढेको भागबाट हामीसँग बात गर्नुहोस् भनिकन तपाईँसँग प्रार्थना गर्दै बिन्ती धन्यवाद प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च महिमित नाममा स्वर्गीय पिता आफ्नो महिमाको निम्ति सुनि ग्रहण गरिबक्स्नुहोस्। आमेन। यो नडराउ भनिकन हामीलाई परमेश्वरले भनिरहनु भएको छ। अब त्यति हुँदाहुँदै कोही बेला हामी डराइहाल्छौँ। अनि यस्तो डराउने व्यक्तिको विषयमा यहाँनिर एउटा परमेश्वरको वचनबाट हामीसँग परमेश्वरले जो सल्लाह दिन चाहना गर्नुभएको छ, यो चाहिँ रुथको पुस्तक हो। रुथ 1 अध्यायको 1 देखि 5 सम्म हामीले पढ्दा हुँदै त्यहाँनिर हामी एउटा परिवार जो डराएको खण्डमा चाहिँ त्यो परिवारमा कस्तो घटना घटेको छ हामी त्यो कुरालाई हामी हेर्न गइरहेका छौँ। यहाँनिर एलिमेलेक र उसको पत्नी नाओमी अनि दुई छोराहरू महलोन र किलियोन हुन्छ। अथवा एउटा परिवार यहुदाको बेथलेहेम भन्ने ठाउँमा बसोबासो गरिरहेको हुन्छ। अनि त्यहाँनिर चाहिँ एक समय यस्तो प्रकारको अनिकाल आउँछ जसले गर्दाखेरि चाहिँ अझ यो परिवार डराउँछन्। डराएको कारणले तिनीहरूले सोचेका हुन्छन् कि अब यो अनिकालले हामी मरिने रहेछ। त्यस कारणले गर्दा उनीहरू भागेर मोआब देशमा जान्छन्। है, मोआब देशमा गएर उनीहरू बसोबासो गरेको केही समयमा नै उनीहरूको माझमा एउटा दुःखको घटना घट्छ। त्यो चाहिँ हो एलिमेलेकको मृत्यु हुन्छ। घर परिवारको एउटा शिर नै ढल्छ। त्यसो हुँदाखेरि त्यसको बाद त्यसरी है एउटा यस्तो दुःख घटना परिवारमा आयो पनि उहाँहरू त्यहीँनिर बसोबासो गरिरहेका हुन्छन्। समयमा मोआबी स्त्रीहरूलाई नै दुई छोराहरूले विवाह गर्छन्, महलोन र किलियोनले। अनि ती स्त्रीहरूको नाम चाहिँ अथवा बुहारीहरूको नाम चाहिँ यो ओर्पा र रुथ हुन्छ। अनि यसरी विवाह गरेको केही समयमा नै फेरि महलोन र किलियोन दुवैजना छोराहरूको मृत्यु हुन्छ। कुनै सन्तान कुनै पनि सन्तान त्यस समयसम्म भएको हुँदैन। अब रह्यो नाओमी र दुई बुहारीहरू मात्रै। हेर्नुहोस्, आज अनिकालबाट बाँच्नका निम्ति भागेका परिवारको आज यस्तो दुःखद घटना हामी यहाँनिर बाइबल उद्धृत गरिएको पाउँछौँ। अथवा यो बेथलेहेमबाट भागेर मोआब देशमा गएका परिवारको विषयमा यस कुरा हामी यसरी पाउँछौँ। अझ यो परिवारमा यो बेथलेहेम भन्ने जग्गालाई चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई हामी तुलना गर्न सक्छौँ, साथै परमेश्वरको जिउँदो मण्डलीलाई हामी तुलना गर्न सक्छौँ। आज यस्तो विभिन्न परिस्थितिहरूको कारणले आज हामी परमेश्वरदेखि टाढा हुनु हुँदैन अनि परमेश्वरको जिउँदो मण्डलीको सङ्गतिदेखि हामी टाढा हुनु हुँदैन भन्ने कुराहरूलाई हामी बुझ्न सक्दछौँ। किनभने है अब यस्तो घटना घटिसकेको बादमा है अन्तमा नोआमीले एउटा कुरा सुन्छन्। त्यो कुरा चाहिँ के हो भने 6 पदले भन्छ है, 6 पदले के भन्छ भने, तब तिनी आफ्ना दुई बुहारीहरूसित मोआब देशबाट फर्कन उठिन्, किनभने परमप्रभुले आफ्ना मानिसलाई खानेकुरा दिएर उनीहरूको सुधि लिनुभएको छ भनी तिनले मोआब देशमा सुनेकी थिइन्। हेर्नुहोस् त, उनीहरू आफै बाँच्नको निम्ति भागेका थिए, तर बचाउने त को नै हुनुहुँदो रहेछ? परमेश्वर नै हुनुहुँदो रहेछ। 6 पदमा यहाँ हामीले स्पष्टसँग बुझ्न सक्यौँ, परमप्रभुले आफ्नो मानिसलाई खानेकुरा दिएर उनीहरूको सुधि लिनुभएको रहेछ है। यसै कारण आज परमेश्वरको उपस्थितिबाट हामी कहिले पनि टाढा नजाउँ। यहाँनिर त्यस्तै है, यसैको सन्दर्भमा एउटा कुरा हामी लेखिएको पाउँछौँ। अनि जस्तो कि आमोसको पुस्तक 5 अध्यायको 19 पदमा, मानव एउटा मानिस सिंहको सामुबाट भाग्यो, तर भालुले त्यसलाई भेट्यो अथवा त्यो घरभित्र पस्यो र आफ्नो हात भित्तामा टेकायो, तर साँपले त्यसलाई डस्यो। यसरी नोआमी र यसरी दुई छोरा अनि पति एलिमेलेक यसरी अनिकालबाट भागेर गएका थिए, तर उहाँले पतिलाई गुमाउनु पर्यो, साथमा दुई छोरालाई पनि गुमाउनु पर्यो है। तर अझ यहाँनिर हामीले परमेश्वरको वचनबाट पाउँछौँ कि परमेश्वर मात्रै जसले हामीलाई के गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, रक्षा गर्न सक्नुहुन्छ। यसै कारण उहाँले हामीलाई उहाँको जिउँदो वचनबाट नडराऊ, म तिम्रो साथमा छु। जुनै पनि परिस्थितिमा तपाईँ हामी छौँ भने आज हामी स्थिर भएर रहौँ है। यस कारणले गर्दा यहाँनिर हामीले स्थिर भएर रहने कुरामा पनि हामी यहाँ पाउँछौँ। पहिलो राजाको पुस्तक 17 अध्यायको हामीले 10 देखि नै हामीले पढ्दै गयौँ भने त्यहाँनिर यस प्रकारले लेखेको पाउँछ। सारेपतकी विधवैको बारेमा हामी पाउँछ, उसको छोरा पनि एउटा हुन्छ। अनि त्यहाँनिर चाहिँ प्रभुको दास एलिया पुगेकन एलियाले भन्छ, मलाई पानी पिउन दिनुहोस् र एउटा रोटी पनि खान दिनुहोस् भनिकन भन्छ। अझ त्यो समयमा चाहिँ, त्यस समयमा त्यो जग्गामा 3 वर्ष 6 महिना पानी नपरेको खण्डले पुरा अनिकाल परेको हुन्छ। अनि यसै कारण त्यो परिवारमा पनि विधुई र छोराको माझमा, छोराको साथमा थोरै तेल र अनि के भन्छ थोरै पिठो मात्रै हुन्छ। अनि त्यो दिन चाहिँ उनीहरूको त्यो लास्ट एउटा रोटी बनाएर खाइकन चाहिँ अब मर्ने निर्णय गरेको हुन्छ। तर प्रभुको दासले यसरी रोटी र पानी माग्दा हुँदै 12 पदमा 17, पहिलो राजा 17 अध्यायको 12 पदमा यसरी विधुईले उत्तर दिएकी हामी पाउँछौँ। तब तिनले भनिन्, परमप्रभु तपाईँका परमेश्वरको जीवनको कसम, माटोको भाँडामा एक मुठी पिठो र सुरहीमा अलिकति तेल बाहेक मसित एउटा रोटी पनि छैन। अनि हेर्नुहोस्, भित्र गएर मेरो र मेरो छोराको निम्ति म त्यसलाई बनाउला र हामी त्यसलाई खुवाउला र मराउला भनी 2 टुक्रा दाउरा बटुल्दैछु। हेर्नुहोस् त है, केही पनि छैन, थोरै तेल र अलिकति थोरै पिठो मात्रै छ, त्यसको रोटी बनाएर खाएर चाहिँ मर्ने निर्णयमा उनीहरू बसिरहेको छ। तर यहाँनिर हामी के देख्छौँ भने परमेश्वरप्रति उनीहरूको कुनै गुनासो नै छैन है। उनीहरू परमेश्वरदेखि भागेर जाने र त्यो ठाउँदेखि भागेर जाने अथवा त्यो ठाउँदेखि भागेर जाने कुनै पनि उनीहरूले यस्ता सोचेका पनि छैनन्। अथवा परमेश्वरले हामीमाथि यस्तो किन दुःख दियो भनेर पनि सोचेको हामी पाउँदैनौँ। तर यहाँनिर भन्छ परमेश्वरकै कसम है, तपाईँको परमेश्वरको जीवनको कसम भनिकन परमेश्वरलाई नै साक्षी राखेर भनिरहनु भएको छ। यस कारणले आज हामी जुनै पनि परिस्थितिमा छौँ है, हामीलाई सम्हाल्ने चाहिँ के हो? परमेश्वर मात्रै हुनुहुन्छ। यस कारण स्थिर रहनुहोस्, किनभने यो विधुईले अथवा छोराले अब मृत्युलाई अँगाल्न तयारी भइसकेको छ, तर पनि परमेश्वरको नाम लिन छोडेको छैनन्। त्यसै कारण यहाँनिर हामी देख्छौँ 14 पदमा गइकन है, अब त्यो घरमा त्यो पिठो कहिले पनि सकिएन भन्छ, अनि त्यो तेल पनि कहिले सकिएन भन्छ। परमेश्वरले यस्तो प्रकारले आशिष दिनुभयो। यसले गर्दाखेरि जबसम्म त्यो अनिकाल रह्यो तबसम्म तेल र पिठो पनि रह्यो, अनि उनीहरूले आनन्दको साथमा मन्ना केक खाइरहे। 14 पदले भन्छ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जुन दिनसम्म परमप्रभुले पृथ्वीमाथि पानी वर्षाउनुहुन्न त्यस दिनसम्म त्यस माटोको भाँडाको पिठो सिद्धिने छैन, न त त्यस चुरहीको तेलको घटी नै हुनेछ। हेर्नुहोस् त, यस कारणले आज हाम्रो जीवनमा है हामी स्थिर भई परमेश्वरको है परमेश्वरले दिनुभएको सल्लाहमा हामी रहिरहौँ, टाँसिरहौँ है, टाँसिरहौँ। के भन्नुहुन्छ है, यहाँनिर हामी दाउदले पनि भजनसङ्ग्रह 23 अध्यायमा भनेको कुरा पाउँछौँ नि है, मृत्युको घाटीमा भएर म हिँड्न परे तापनि म डराउने छैन, किनभने परमेश्वरको लौरो र लाठीले मलाई के गर्नुहुन्छ, सम्हाल्नुहुन्छ। आज यो कुरामा हामी विश्वाससहित रहौँ, परमेश्वरले निश्चय तपाईँलाई पनि यस प्रकारको परिपूर्णतामा लिएर जानुहुन्छ है। यस कारणले गर्दा यहाँनिर अब यो अय्यूब 38 अध्यायको 41 पदमा पनि हामी एउटा कुरा पाउँछौँ। 38 अध्यायको 41 पदमा, जब कागका बच्चाहरू परमेश्वरलाई पुकार्छन् र खानेकुराको अभावमा भड्किहिँड्छन्, तब कसले कागका निम्ति त्यसको खानेकुराको प्रबन्ध गर्छ है? कसले गर्छ? त यहाँनिर है परमेश्वरले नै गर्नुहुन्छ नि त। हामी है मत्ती रचित सुसमाचार 6 अध्यायमा पनि हामी कुरा पाउँछौँ। मत्ती रचित सुसमाचार 6 अध्यायको 26 पदमा, आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। त के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइनौ र? यसरी आज परमेश्वरले हामीलाई सल्लाह दिइराख्नुहुन्छ, तिमीहरू बरु नडराऊ है, स्थिर हो, परमेश्वरलाई नै हेर, किनभने परमेश्वरले नै है। यहाँ रुथको पुस्तकमा नोआमीले यति साह्रो एउटा क्लियर कुरा पाउन सके अथवा स्पष्टसँग हामीलाई बताइरहनु भएको छ, परमप्रभुले आफ्ना मानिसहरूलाई खानेकुरा दिएर के गर्नुभएको छ अरे, उनीहरूको सुधि लिनुभएको छ। यसकारण हामी उहाँको सन्तान हौँ है, यूहन्ना 1:12 पद अनुसार भनेदेखिलाई उहाँले नै हामीलाई के गर्नुहुन्छ अरे, हाम्रो सुधि लिनुहुन्छ। हाम्रो काम चाहिँ रह्यो नडराइकन यो परिस्थितिलाई सामना गर्दै स्थिर रहौँ। परमेश्वरले आज सारेपतको विधुई र छोरालाई है, उनीहरू अब त्यो रोटी खाएर मर्नेवाला थिए, तर परमेश्वरले है यस प्रकारले उहाँहरूको घटी कमी पुरा गरिदिनु भयो। हामी पनि विभिन्न परिस्थितिमा हामी गइरहेका छौँ, हामीले सामना गर्न परिरहेको छ, तर यही परमेश्वर जसले यहाँहरूको घटी कमी पुरा गर्नुभयो, हाम्रो पनि पुरा गर्नुहुन्छ। यसर्थ परमेश्वरले सहायता गरेका हुन् ताकि हामी नडराइकन उहाँ हाम्रो साथमा हुनुहुन्छ भनेर विश्वासमा स्थिर रहौँ। यसकारण जस कसैले आजसम्म हामीले विश्वास गर्न सकेको छैनौँ यति महान परमेश्वरलाई, उहाँले यो कुरालाई हामीले याद राखौँ। रुथ 1 अध्यायको 6 पदमा भनेअनुसार परमप्रभुले नै है आफ्ना मानिसहरूको के गर्नुहुन्छ अरे, सुधि लिनुहुन्छ। यस्ता परमेश्वरको चरणमा आउँ, तपाईँको पनि यो परमेश्वरले तपाईँको पनि सुधि लिनुहुन्छ। तपाईँलाई पनि परमेश्वरले यस प्रकारले तपाईँको जीवनमा आशिषको अनुभव गर्न दिनुहुन्छ। परमेश्वरले हामीलाई यो छोटो विचारमा आशिष दिएका हुन्, स्थिर रहनको निम्ति सहायता गरेका हुन्। हामी प्रार्थना गरौँ। प्रेम विश्वासयोग्य करुणामय दयालु जीवित र सत्य परमेश्वर पिता, पुत्र येशू ख्रीष्टको चरणमा आइकन फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले वचन पढ्यौँ अनि कालमा आज यसरी नाओमी, एलिमेलेक दुई छोराहरू भागेर गएका थिए अथवा परमेश्वरको उपस्थिति टाढा भएका थिए प्रभुजी। तर आज रक्षा गर्ने चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ भन्ने कुरालाई पछिबाट नाओमीले बुझेको र सुनेको कुरा हामी पाउँछौँ भने आज हामीलाई पनि परमेश्वरले यही भन्नुहुन्छ, हामी जुन जुन परिस्थितिमा हामी गइरहेका छौँ, हामी स्थिर भएर परमेश्वरमा परमेश्वरले रहेको चाहना गर्नुभएको छ। प्रभुले हामीलाई सहायता गरेर स्थिर रहनको निम्ति र यसरी नै आज जसरी सारेपतको विधवा र छोराको निम्ति जुन प्रकारले प्रबन्ध गरिदिनु भयो, यसरी नै प्रबन्ध गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ र हाम्रो जीवनमा पनि प्रबन्ध गरिकन प्रभुजी महिमा तपाईँले नै काम गर्नुहोस् र हामीलाई त्यस दिनसम्म प्रभु, जुन दिन तपाईँले हाम्रो यस्ता कुराहरूको प्रबन्धको दिन राखिदिनु भएको छ, तोकिदिनु भएको छ, त्यस दिनसम्म स्थिर रहनको निम्ति हामीलाई सहायता गर्नुहोस्। प्रार्थना धन्यवाद बिन्ती प्रभु येशू ख्रीष्टको जन्ममित नाममा स्वर्गीय पिता आफ्नै महिमाको निम्ति सुनि ग्रहण गरिबक्सनुहोस्। आमेन। जय मसीह की।